नमस्कार र हजुरहरू सम्पूर्णको समक्षमा फेरि पनि यो पालिको 2026 सालको सिक्किम पर्यावरण पर्वको निम्ति हामी हजुर सम्पूर्ण सिक्किमको जनगणलाई विनम्रपूर्वक अनुरोध गर्दै तपाईंहरूलाई केही सन्देश दिनुको लागि यहाँ म आइरहेको छु। र यो जुलाई 1 तारिकदेखि लिएर 14 जुलाईसम्म चाहिँ हामी सिक्किम पर्यावरण पर्व 14 दिनको लागि हामीले यो विभिन्न खालको डिपार्टमेन्टबाट हामीले यो आयोजन गरेको प्रोग्रामहरू राखेको छ। र यसमा विशेष यो थालेको चाहिँ तपाईँको 2022 अनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा अनि उहाँको परिकल्पनामा यो हाम्रो वन विभागको तर्फबाट यो वृक्षारोपण गर्ने कामहरू भएको छ। र 1 तारिकदेखि लिएर तपाईँको 14 जुलाईसम्म चाहिँ हामी निरन्तर यसरी विभिन्न क्षेत्रहरूमा हामीले आफ्नो वृक्षारोपण गर्ने अनि धेरै खालको है त्यहाँ तपाईँको भागीदारी सधैँ जनताले दिने पनि गरेको छ। र यो साल पनि हामी त्यही आह्वान गर्नु चाहन्छु। हाम्रो प्रोग्रामहरू हामीले यस प्रकारले राखेको छ। त्यहाँ मेरो रुख मेरो सन्तति भनेर त्यहाँ सधैँ यो वृक्षारोपण गर्ने अनि त्यसरी नै एभिन्यू प्लान्टेसन है, त्यसमा मेरो बाटो मेरो भोट भनेर पनि है प्रत्येक हाम्रो सिक्किमको यो बाटोहरूमा हामीले यसरी बिरुवाहरू है, राम्रो राम्रो फुलको वृक्षारोपण बिरुवाहरू रोप्ने अनि क्लिनलिनेस ड्राइभ त तपाईँहरू सधैँ है गरिरहनु भएको छ, यो दिनलाई पर्खेको छैन। हजुरहरूले सबैले यसरी आफ्नो आफ्नो गाउँ समाजमा ठाउँहरूमा तपाईँले सहयोग हामीले दिइरहनु भएको छ। र अर्को विशेष यो 7 जुलाई चाहिँ फेरि Day for Mother Earth भनेर है हामीले यो बुझिन्छ। र त्यस दिन चाहिँ अब विशेष अब जति पनि है हाम्रो यो वाहनहरू छ है, गाडीहरू चाहिँ 7 मिनटको लागि हामी संसारमै भनौँ है, यो जति पनि प्रकृतिले हामीलाई यति साथ दिएको छ पछि यो पल्युसनलाई अलिकति मध्यनजर राखेर है हामीले 7 मिनट चाहिँ यसरी गाडी बन्द गर्ने यो सधैँ। अनि यसमा तपाईँहरूले पुरा साथ दिनुभएको छ। र योपालि चाहिँ फेरि पनि यो 11 बजीदेखि लिएर 11:07सम्म 7 मिनट चाहिँ 7 तारिकको दिन हामीले यो अभियान सुरु गर्नेछ। र यसमा सम्पूर्ण है विशेष अब हाम्रो गुरुजनहरू भनौँ है, चालक दाजुभाइहरूले अनि जो जति पनि गाडीहरू चलिरहेको छ भने चाहिँ 7 मिनट चाहिँ तपाईँले सधैँको जस्तो यसरी फेरि सहयोग दिएर गाडी हामी 7 मिनटको लागि रोक्ने र त्यस दिन है यसरी वातावरणलाई हामी फेरि अलिकति केही अब हामीले एउटा सहयोग दिउँ भन्ने तपाईँहरूलाई यो एपिल पनि गर्नु चाहन्छु। र त्यो दिन है अब 7 तारिकको दिन चाहिँ अब खालि यो 7 मिनट यो गाडी बन्द गर्नु मात्रै होइन, तर त्यस दिन पनि है विभिन्न ठाउँहरूमा या सकेभर तपाईँहरूले आफ्नो प्रत्येक परिवारले आफ्नो बारीहरूमा एउटा रुखको बिरुवै रोप्नु सके भए पनि धेरै त्यसको लागि तपाईँ हाम्रोबाट ठुलो योगदान हुनेछ। अनि धेरैजना है गाउँघरमा अहिले त एकदम जोसको साथमा साथ दिइरहनु भएको छ। धेरै यो नालाहरू, जराहरूमा है यो जति फोहोर मैलाहरू फालेकोहरू साफसुग्घर गर्ने हामीले सधैँ यो सामाजिक सञ्जालबाट हामी देख्ने गरेको छु र तपाईँहरूलाई एकदम धन्यवाद दिनु चाहन्छु। र सँगसँगै योपालि पनि अब यस्तो कहीँ है अब अलिकति फोहोर मैलाहरू भएको ठाउँहरूमा है तपाईँले निगरानी राखेर त्यहाँ पनि साफसुग्घर गरिदिने। अनि अब यो विशेष सिङ्गल युज प्लास्टिकको त विशेष है अब सिक्किम सरकारले नै यसलाई टोटल्ली बन्द गर्नुपर्छ भन्ने यो एउटा हुकुम भएको छ। यो सबैको लागि हो है। अनि आज हाम्रो है तपाईँको पर्यावरण, मतलब यो इन्भाइरोमेन्ट राम्रो भएपछि तपाईँ हाम्रो लागि यो एउटा लाभदायीको कुरा छ। तपाईँ हामी सुस्वास्थ्य रहेर है धेरै लामो जीवन हामीले है आफ्नो यो जीवनलाई हामी सञ्चालन गर्नु सकिन्छ। अनि आज बिमार भइदिएपछि है कति हामीलाई है अब दुःख आइलाग्छ होइन। यो बिमार भन्ने चिजै अब यो नराम्रो कुरा हो र सकेभर सिक्किम चाहिँ अब रोगमुक्त राज्य नै हामी बनाऔँ र यो पर्यावरणलाई स्वच्छ राखौँ भन्ने है, यो सिक्किम सरकारको यो पहल छ, डिपार्टमेन्टको पनि यो कोसिस छ। र सँगसँगै है, अब सिक्किमको तमाम जनताले पनि यो पर्यावरणमाथि उहाँ तपाईँ सबैले हामीलाई सहयोग दिइरहनु भएको छ र विभागको तर्फबाट तपाईँहरूलाई धेरै धेरै हामी धन्यवाद पनि दिनु चाहन्छु। र यसरी नै हाम्रो धेरै राम्रो राम्रो प्रोग्रामहरू, विशेष यहाँ गान्तोकको है एमजी मार्गमा पनि धेरै राम्रो राम्रो प्रोग्रामहरू योपालि हामीले यहाँ प्रदर्शन गर्ने छ, राखेको, भिजिट गरिदिनु होला। त्यहाँ धेरै खालको स्टलहरू हामी त्यहाँ डिस्प्ले गर्दैछु र तपाईँहरू आउनुहोस् है, यसको धेरै जानकारी पनि तपाईँहरूले लिएर गइदिनु सक्नुहुन्छ। अनि त्यस्तै अब धेरै खालको कम्पिटिसनहरू पनि हामी राखेको छु है, तपाईँको क्विज कम्पिटिसन भनौँ, अनि अब यो ग्रिन रिल भनी है, अनि यो एसे कम्पिटिसन, पेन्टिङ या इत्यादि इत्यादि, यो पहिलादेखि नै गरेर आएको र योपालि पनि हामी अझै भव्य रूपमा हामी योपालि यो प्रोग्रामहरू राख्दैछु। र यसको लागि है, अनि कतिजनाले एकदम श्रमदान भनेर है, अब धेरै योगदानहरू तपाईँहरूले है, धन्यवाद दिएर नसक्ने पनि तपाईँहरूको तर्फबाट यसरी सहयोग प्रदान भइरहेको छ। र है, फेरि आउने दिनहरूमा अझै राम्रो सिक्किमलाई एउटा स्वच्छ बनाऔँ, सुन्दर सिक्किम त त्यसै छ, अझै पनि संसारमा सबैभन्दा राम्रो हाम्रो सिक्किम भइजाओस् भन्ने है, यो एउटा हामीले अपेक्षा पनि राखेको छु। र यही तपाईँहरूसँग जानकारी अनि तपाईँहरूको सहयोग अनि तपाईँहरूको भागीदारी नै हाम्रो लागि ठुलो कुरा र सम्मानको रूपमा हाम्रो लागि हुनेछ। र यसको लागि फेरि पनि तपाईँहरू 1 जुलाईदेखि लिएर 14 जुलाईसम्म चाहिँ हाम्रो सिक्किम पर्यावरण पर्वमा तपाईँहरू जुटेर है, हाम्रो यो धेरै जिम्मेवारीहरूलाई तपाईँहरूले आफ्नो आफ्नो पक्षबाट निभाइदिनुहुन्छ होला भनी सम्पूर्ण जनगणलाई हाम्रो विभागको तर्फबाट विनम्रपूर्वक यहाँबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय सिक्किम, जय हिन्द।